हेलो गाइज, सुत्केरी मसलामा हजुरहरूलाई स्वागत छ है। म चाहिँ यहाँ मसला बनाउँदैछु, यहाँ रोस्ट गर्दैछु। यहाँ ड्राई फ्रुटहरू सबै थुप्रै थरी छ यहाँनिर। सबैलाई मैले यहाँनिर प्योर गाईको घिउमा चाहिँ मैले यहाँनिर यसलाई रोस्ट गर्दैछु। हल्का ब्राउन बनाउनुपर्छ यसलाई। सबैले आफू आफूले जानेको कलाहरू त प्रस्तुत गर्ने हो नि होइन। अब मैले चाहिँ यसरी यहाँ गर्दैछु। अनि यो ड्राई फ्रुट भयो, यो गुड भयो होइन। अनि त्यसपछि अरू अनि मैले यहाँनिर चाहिँ यहाँ मेथी, ज्वानो अनि त्यसपछि सोप यहाँनिर मैले ग्राइन्डरमा पिसेको यहाँ पनि छ है, अझै बाँकी छ। अनि यहाँ चाहिँ बत्तिसा ठुलो ठुलो कति छ। त्यसपछि म चाहिँ अलिकति सुजी पनि राख्छु। अब यहाँ हल्का ड्राई हुँदैछ है। अनि अब यसलाई निकाल्नु पर्नेछ। यसरी मैले बनाउँदैछु, कस्तो हुन्छ है, फर्स्ट टाइम हो मेरो चाहिँ। धन्यवाद, हजुरहरूले पनि यसरी नै बनाउनु होला। अब मैले यहाँ फेरि सुजीलाई थोरै राखेर अनि यसरी फ्राई गर्दैछु। यसलाई हल्का ब्राउन बनाउनु पर्छ। अब मैले चाहिँ अघि ज्वानो, मेथी र त्यो सपलाई चाहिँ यहाँ घिउमा राखेको छु। अब यसलाई बिस्तारै पकाउने, त्यसपछि यसलाई मिक्स गरिदिने। अनि म चाहिँ हनी, प्योर हनी लास्टमा सेलाइसकेपछि अब हनीले चाहिँ पकाउनु हुँदैन, त्यही भएर म चाहिँ प्योर हनीलाई चाहिँ एड गरेर अनि लास्टमा चाहिँ म फेरि तयारी गरेर देखाउने छु तपाईँहरूलाई है त। अब मैले अघि मेथी, ज्वानो, सोपको त्यो ग्रेभीमा मैले पिनेर राखेको थिएँ नि त, त्यो उसमा चाहिँ अब मैले यहाँ यो एड गरेको छु। यहाँ चाहिँ बत्तिसा र ठुलो ओखती छ, यसलाई यस्तो उस गरेर अलिक बेसरी पकाउनुपर्छ। घिउ पनि थप्दै पकाउँदैछु। भाँडा चाहिँ अलिक सानो भएछ, मैले यहीँ हुन्छ होला जस्तो लागेको थियो, अलिकति सानो भएछ, राम्रोसँग पकाउन अब उ गर्दैन, तर पनि ठिक छ। बिस्तारै अब अर्कोमा खनेर पनि अलि अप्ठ्यारो हुन्छ है, त्यही भएर म यसरी बनाउँदैछु। अब यसलाई एकचोटि मजाले चलाएर अनि छोप्नु पऱ्यो, किनभने मैले यो भुटेर होइन, मैले चाहिँ भिजाएर पिनेको, पखाल्न पनि भयो यो सोपहरू। अनि त्यसपछि अब फेरि भुटेर फेरि पिन्दा भन्दा चाहिँ मलाई चाहिँ त्यस्तै गर्नु मन पऱ्यो। अझै उसिनेर गर्छन् रे मान्छेहरूले होइन, तर यसरी गर्दैछु मैले। ल गाइज, अब चाहिँ यस्तो हो, अब यो पाक्दैछ, अब सकिन लाग्यो। यसलाई मिक्स गरेर सेलाएपछि अनि मसँग हनी छ एक माना, त्यो पनि मिसाउँछु। यहाँ सुजी थियो, यहाँनिर यहाँ घिउ थियो, अनि गाईको घिउ, अनि यहाँ यसरी भयो, तयार भयो है त सुत्केरी मसला। मैले यसरी जानेर यसरी बनाएँ। अब चाहिँ रेडी भयो, अब बट्टामा राख्नलाई रेडी भयो। हनी एड गरिसकेँ।